अर्जुनजी, के हेरिराख्नु भएको छ?
के होइन कृतिका, यसो आजको न्युज के छ अपडेट भनेर यसो हेरे हो।
तपाईलाई सन्ध्याको व्यवहार चेन्ज भएको जस्तो लाग्दैन?
कृतिका, खास म पनि त्यही महसुस गर्दैछु। सन्ध्या आजभोलि कता कता चेन्ज भए जस्तो चाहिँ लागेको छ।
आजभोलि सन्ध्याले हामीलाई शङ्का गरेको जस्तो लागिरहेछ। हामी बोलेको, सँगै बसेको उसलाई अलि पचेन जस्तो छ।
तर किन कृतिका, हामीले के त्यस्तो काम गरेको छ र हामीलाई शङ्का गर्नुपर्ने? त्यस्तो के गलत काम गरेको छ र?
म मात्रै हो कि क्या हो तिमीलाई बुझ्ने?
खास साँचो कुरा के हो कृतिका, बुझ्न चाहिँ अलिक गाह्रो पर्ने रहेछ।
हो नि, सन्ध्या माइतबाट आएपछि अलि फरक व्यवहार देखाउँदैछ।
दिदी हजुर।
ए तिमी आयो?
हजुर, के गर्दै हुनुहुन्छ?
के यहाँ मिलाइराखेको त्यत्तिकै बसिराखेको दिक्क लाएर।
हेर्नुहोस् न, हजुरको बुवाले त साह्रै छुची।
किन, के भयो र?
के भएर भन्नु न, त्यो लुगा एक पाटो धुनलाई घर सफा गर्नु रे, भाँडा माझ्नु रे, त्यसो पो भन्छ।
हो र?
हो नि।
त्यस्तो त भन्न नपर्ने।
भन्न नपर्ने होइन, भनिसके भाँडा माझ्नु बाँकी छ, लुगा धोएर सुकाएर आएको म।
अब म छोरालाई भनेर सम्झाउनु लाउँछु नि त, सानो मम्मीलाई यसो यसो भनेर त्यस्तो भन्नु हुँदैन, किन त्यसो भने तिमीले एकचोटि सम्झाइदियो भन्छु नि त।
के गर्नु, पाँच पाँचवटा घर छ मेरो, अब घरमा नोकर चाकर छन्, थाहा पायो भने के भन्लान्, अरू भन्दा नि छोराले थाहा पायो भने के भन्ला, ठुली आमा घरमा बसिछन् आमा भनेर ढुक्कै छ। के गर्ने होला, मेरो त नाकै काटिदिए।
अब के गर्ने त, मैले भन्दाखेरि पनि मलाई त्यत्तिकै खाउला जस्तो गर्छन्।
यसरी भएन, हाम्रो छोराको र कृतिकाको बिहा गराइदिउँ।
त्यस्तो पनि नभन के नानी, अब माइतीबाटै नआएको भए त त्यो पनि सोध्नुहुन्थ्यो। अब माइतीबाट आएर त्यत्रो दिन भइसक्यो आएको, अब मैले त झन् मलाई नाति हेर्न मन लाग्यो, नाति चाहियो भनेको छु, फेरि नाति पाइदियो भने त म त हजुरआमा पो हुने हो त।
हुन त हुन्छ नि, नाति त कृतिकाले पनि पाइहाल्छ नि। अब उनीहरू जोडी पनि मिल्दछन्, अब मान्छे पनि राम्रै छ, अब सुख दुःखमा साथ पनि दिएकी छ, हाम्रो छोरासँग खुसी पनि छ, छोरो पनि खुसी छ, त्यही भएर उनीहरू दुईजनाको जोडी मिलाइदिउँ।
त्यसो भनेर कहाँ हुन्छ र नानी, भन्ने बित्तिकै त्यसरी बिहे गरिदिनु हुन्छ? तिमीले भनेर मात्र हुँदैन नि त, कानुन छैन? अनि कानुनले उसलाई छुटकारै नगरिकन अनि उसलाई बिहे गरिदिउँ भन्ने कुरा गरेपछि छोराले समातेर लग्यो भने के गर्ने? छोरपत्र गर्नु पर्यो नि, त्यसै हुन्छ बिहे गर्न? कुरा गर्छ।
त्यसो भए दिदी हजुर राम्रोसँग सम्झाउनु, सम्झाएर पनि मानिन भने मैले भनेको कुरा गर्नुपर्छ।
सोचौँला त्यो पनि।
ल ल दिदी नरिसाउनु है, अब त्यत्रो लुगा धोएँ, थकाइ पनि लाग्छ, हजुरलाई पनि थकाइ लाग्यो होला, खाजा बनाउनु छ?
हुन्छ, अलिक मिठो बनाएर ल्याऊ।
के खाजा बनाउनु?
जे जे छ त्यही बनाउन, घरमा के छ त्यही बनाउन। अब बाहिर किन्न जाऊ भने तिमी जाँदैनौ, भइहाल्यो, यहाँ घरमा के छ त्यही बनाएर ल्याऊ।
ल हजुर, हजुर बस्दै गर्नु, म अब त किचनमा के के छ हेरेर बनाएर ल्याउँछु है त।
ल ल हुन्छ।
ल।
मेरै घरमा मेरै बुहारीको कुरा काट्ने के तालको यो मेरो बहिनी, मुखै हेर्न मन लाग्दैन।
आमा।
हजुर।
के हो, तपाईँले औषधि खानुभयो?
खाइसक्यो, अघि नै खाइसक्यो।
खै त औषधि त्यहाँ छ।
खाइसक्यो, औषधि त खाइहालेँ नि। यो अलिकति खुट्टा दुखेर मात्रै हो कि।
यो तपाईँको खुट्टा पनि कति दुखेको हो त आमा? कुन यही हो कि अर्को खुट्टा हो?
यही दुखेछ।
ल म दाबिदिन्छु।
भयो, कम भइसक्यो अस्ति कम भयो।
है, केही हुँदैन भने।
भइसक्यो।
हे आमा पनि केही हुँदैन भने खुट्टा दाबिदिँदा पनि के हुन्छ त अनि?
हो, मलाई कति सेवा गर्ने छोरा, भोलि पर्सि तिमीहरू बुढाबुढी हुने बेलामा सेवा गर्ने खोइ चाहिएन?
अचम्म छ।
एउटा छोरा भए पनि छोरी भए पनि।
आमा होइन, आज तपाईँ एकाएक यो कुरा किन गर्नुभएको ल भन्नु त?
कस्तो नाति हेर्न रहर लागिरहेछ मलाई। बाहिर त्यहाँ अरू मान्छेले बच्चा लिएर आएको कस्तो राम्रो बच्चा, मलाई त मेरै नाति जस्तो यसो बोकौँ बोकौँ जस्तो लाग्यो। अनि त्यहीँबाट निस्क्यो नि कुरा।
तपाईँलाई थाहा छ नि आमा, हाम्रो घर हेर्नु त, घरको अवस्था न हाम्रो घर राम्रो छ अहिले। अनि म एउटा कमाउने मान्छे होइन, आम्दानी पनि त्यति राम्रो छैन। त्यसमाथि तपाईँलाई थाहा छ नि अहिले देशको अवस्था यस्तो छ। सो यो हामीले सन्ध्या र मैले समझदारीमै सम्झौतामा कुराकानी गरेरै केही समयलाई ल ठिकै छ, समय आयो भने त्यो अब त्यो पनि सोचौँला भनेर यो कुराहरू म्यानेज गरेको क्या आमा।
ए त्यसो भए घर नहुने मान्छेले, आम्दानी नहुने मान्छेले छोराछोरी नै पाउँदैन के हो? खौ मलाई त बुहारीले के गरे हो कि, तिमीहरूले सल्लाहले नबनाएको हो कि, मलाई शङ्का लागिरहेछ।
ए आमा पनि होइन, आज यो एकाएक तपाईँ यो वाहियात कुराहरू किन गर्दै हुनुहुन्छ के?
के वाहियात कुरा? किन मलाई रहर लाग्दैन? रहर हुँदैन नाता नातिनी हेर्ने? तिम्रो उमेरमा त हाम्रो त तिमी टुकटुक हिँड्ने पऱ्यो, दौडिने भइसक्यो। तिमीहरूको यत्रो भइसक्यो बिहे गरेको, अहिलेसम्म एउटा नाति छैन, नातिनी छैन। अनि मलाई रहर हुँदैन? वल्लो पल्लो घरमा सबैको बच्चा छ, नाति छ, नातिनी छ, मेरो घरमा छैन। सबैले कुरा काट्न थालिसक्यो। के हो तिम्रो छोराको बिहे गरेर त्यत्रो भइसक्यो, अहिलेसम्म नाता नातिनी तिमीलाई चाहिँदैन, हेर्ने रहर छैन भनेर। रहर त मलाई छ नि छोरा।
ठिक छ आमा, मैले हजुरको कुरा बुझेँ। ल अब यस बारेमा पनि म सोचौँला र यस बारेमा पनि सन्ध्यासँग कुरा गरौँला, हुन्छ? तर तपाईँ धेरै सोचेर हो क्या, ए यो चाहिने नचाहिने कुरा सोच्ने, अनि तपाईँको कहिले पेट दुख्छ, अनि कहिले तपाईँको टाउको दुख्छ, अनि कहिले तपाईँको खुट्टा दुख्छ। अब यो कुरा नगर्नुहोस् त ल।
दुख्छ। एउटा नाति भयो भने नातिनी भयो भने मलाई जन्माइदेऊ न, अनि मेरो रोग सबै जान्छ। तिमीहरूले स्याहार्नै पर्दैन। म नाति खेलेपछि त्यसै मेरो रोगै निको हुन्छ।
हुन्छ आमा, अब मैले हजुरको सबै कुराहरू बुझेँ होइन। ल हजुर चाहिँ अब मजाले सुत्नुहोस्, धेरै चाहिँ टेन्सन। सन्ध्या, के हो आज?
कहिले पनि मोबाइल नचलाउने मान्छे आज त मोबाइल चलाएर व्यस्त छौ। हाँ
मोबाइल नचलाएर अरू के गर्नु त अर्जुन?
सन्ध्या, होइन कहिलेकाहीँ त राम्रोसँग बोल न। कति तिम्रो हरेक दिन हरेक टाइममा मुड अफ मात्रै हुन्छ, खालि रिसै रिसले बोलेको छ, कति रिस उठ्छ हो तिमीलाई। कहिलेकाहीँ त मेडिटेसन गरे पनि हुन्छ।
तिमीसँग म मायाले बोल्नु, तिमीसँग मायाले बोल्ने त घरमा कृतिका छँदैछ नि।
तिमी फेरि कृतिकाको नाम लियो। तिम्रो र मेरो हरेक कुरामा खालि तिमीले कृतिकालाई किन ल्याउँछौ भन त?
अर्जुन, बिचमा कृतिकै आएको छ त उसको कुरा नगरेर कसको कुरा गर्नु?
सन्ध्या, तिमी श्रीमती हो मेरो, मेरो वाइफ हो। तिमीलाई त मैले हरेक सुख दुःखको कुरा भन्नुपर्छ। अरे शिव, अब के भन्नु मैले, कति शङ्का गर्छौ, कति शङ्का गर्छौ। तिमीलाई कमसेकम ममाथि त विश्वास हुनुपर्छ नि यो कुराको। मैले कतिपटक भनिसकेँ कि यो केही पनि कुरा सही होइन, सबै कुरा गलत हो। अब के गरी म तिमीलाई प्रुभ गरौँ ल भन त?
प्रुफ केही गर्नु पर्दैन, मैले भनिहालेँ त। रह्यो विश्वासको कुरा, तिमी माथि मैले आँखा चिम्म गरेर विश्वास गरेको थिएँ अर्जुन, त्यही विश्वास नै तिमीले आज तोडेका छौ।
नसकिने भयो। अब छोडिदियो यो कुरा होइन। खासमा चाहिँ अघि नै आमासँग कुरा भएको थियो है। आमा चाहनुहुन्छ हाम्रो सन्तान होस्। तिमीलाई थाहा छ हाम्रो बिहे भएको पनि धेरै भयो नि सन्ध्या। सायद अब नाति नातिनाको रहर लाग्यो होला।
अर्जुन, कति अबुझ छौ है तिमी। घरमा यत्रो चर्ती कला चलिरहेको छ तिम्रो र कृतिकाको, बच्चाको प्लान गर्दैछौ तिमी।
ओ गड, होइन तिमी कति अबुझ भएको कि। तिमी श्रीमती हो, तिमीसित मैले बिहे गरेको, तिमीले मसँग बिहे गरेको, अनि मैले तिमीसँग प्लानिङ नगरेर, तिमीसँग कुराकानी नगरेर म कहाँ जाने ल भन त? कृतिकासँग मेरो कुनै बिहे भएको होइन नि त, बिहे त तिमीसित भएको हो।
त्यही भन्दैछु म अर्जुन, बिहे त तिम्रो मसँग भएको हो नि त, फेरि किन एनी टाइम तिमी कृतिकासँगै हुन्छौ, उहीसँग खुसी भएको हुन्छौ, हर टाइम उसैको साथमा हुन्छौ।
ठिक छ, अब तिमी यही कुरालाई लिएर बस्छौ भने मलाई भन्नु केही पनि छैन, तर फेरि पनि भन्छु, एकपटक आमाले भनेको कुरालाई चाहिँ अलिकति गहनतापूर्वक चाहिँ लिँदा राम्रो हुन्छ है, बुझ्यौ नि?
ओ, अब कुरा यहाँसम्म पुगिसक्यो। बुढाबुढीको कुरा सासूले सुन्ने, अलिकति लाज पनि नभएको, बुढाबुढीको कुरा अलिकति सुन्न लाज पनि नभएको, कति लाज बचेको, के के कुरा गर्छ भनेर चियो चर्चो गरे जस्तो छ।
सन्ध्या, के सोचेको?
के होइन
आमा पनि बुढो भइसक्नु भयो, आज आमाको सहारा तिमी अनि म छौँ। भोलिको दिनमा हामी पनि यसरी नै बुढो हुनुपर्छ। हामी पनि बुढो हुने बेला हामीलाई सहारा चाहिएन र? भविष्य कसले देखेको छ? के थाहा, कदम कदाचित मलाई के भइहाल्यो भने तिम्रो पनि सहारा कोही हुँदैन सन्ध्या, तिमीलाई पनि त कोही सहारा चाहिएन र भन त?
अर्जुन, सहाराको कुरा गर्दैछौ तिमी। तिमीले कहिले मलाई मेरो मनभित्र के भइरहेको छ देखेका छौ? भित्रभित्र रोइरहेको छु म, तडपिरहेको छु। कहिले फिल गर्यौ तिमीले? दुई फलको जिन्दगीमा तिमीलाई मसँग जीवन कटाउन त गाह्रो भइरहेको छ, भविष्यको कुरा गर्दैछौ।
सन्ध्या, मैले तिमीलाई जति सम्झाए पनि तिमीले कहिले पनि मलाई बुझेनौ, मलाई कहिले चिन्नै सकेनौ।
ठिकै छ।
खोइ, त्यो पढे लेखेको मान्छेलाई त थाहा हुनुपर्ने नि, सन्तान छिटो भयो भने भोलि पर्सि उसैलाई सजिलो हुन्छ भनेर। बुढेसकालमा सन्तान जन्माएर हेर्ने मान्छे को हुन्छ? भोलि पर्सि म पनि हुन्छ कि हुँदैन, उनीहरूलाई गाह्रो हुन्छ। फेरि आफूलाई नाति नातिना हेर्नलाई कस्तो रहर लागिरहेछ।
आमा, तपाईँलाई अलिकति पनि लाज लागेन है छोरा बुहारीको कुरा लुकेर सुन्नलाई? नबोलु भनेको बोल्ने बाध्य बनाउनु छ तपाईँहरू। बुढाबुढी त्यसरी कुरा गर्दा अलिकति लाज लागेन सुन्नलाई? बरु सिधै आएर भनेको भइहाल्थ्यो नि, तिमीले मेरो के कुरा गर्दैछौ भनेर। कति चासो छ है बुढाबुढीको कुरा सुन्नलाई। लाज भन्ने चिज त एउटा फिटिक्क छैन, न तपाईँलाई, न त्यो कृतिकालाई, न त्यो आन्टी भन्नेलाई। म त यो घरमा प्रभु सबको रामलीला देख्दा देख्दा वाक्क दिक्क लागिसक्यो भनेको। यदि आफूले आफूलाई हजुरआमा बनेको हेर्नु मन थियो भने सिधै मलाई आएर भने भइहाल्थ्यो नि, बुहारी मलाई यस्तो चाहियो, यस्तो हुनु पर्यो भनेर। गएर छोरालाई भन्नुपर्छ? त्यही माथि कुरा थपेर पनि भन्नुभएको होला, छोराको अगाडि मलाई नराम्रो बनाउनु भएको होला होइन? पहिला यो घर सम्हाल्नुहोस्, यो घरमा के चलिरहेको छ त्यो हेर्नुहोस्, अनि यो घरमा भएका ती मान्छेलाई पन्छ्याउनुहोस्, अनि मात्र तपाईँको इच्छा पुरा हुनेछ।
सन्ध्याले मसँग न्यु खोज्दैछिन्। अब सन्ध्याले ठुलो क्षति बेहोर्नुपर्छ। सन्ध्यालाई थाहा छैन कि म कतिको डेन्जर छु भनेर। अब यो दुईजनाको डिभोर्स गराएरै छोड्छु।
कृतिका कतै गइन् भनेको त यहाँ पो पत्रिका पढेर बसिरहेकी रहेछिन्।
होइन, यसो पढेको जस्तो मात्रै गरेको हो।
आजभोलि सन्ध्याले निकै सीमा पार गर्न थालिसकी है कृतिका?
त्यो त सुरुवात मात्रै हो आन्टी।
सन्ध्यालाई रोक्नुपर्छ, नत्र भने यो परिवारमा हामी धेरै बस्न सक्दैनौँ।
रोक्ने होइन आन्टी, त्यसलाई झुकाउने हो।
कसरी?
उसले सबै कुरा कन्ट्रोल गर्न खोज्दैछिन् आन्टी।
त्यही नै उसको मेन कमजोरी हो।
हो, धेरै छिटो खेल खेल्न खोज्दैछिन् सन्ध्याले।
अनि हामी ढिलो तर गहिरो खेल खेल्छौँ आन्टी।
कृतिका, अर्जुनलाई कसरी आफ्नो पक्षमा लिने केही आइडिया छ?
छ आन्टी, अर्जुन अहिले इमोसनली विक छ।
मतलब?
अब उसलाई इमोसनली ब्ल्याकमेल गर्नुपर्छ। म उसको सहारा बन्छु अनि ऊ आफै मेरो पक्षमा आउँछ।
सन्ध्या एक्लो हुँदै जान्छ।
अनि एक्लिएको मान्छेले गल्ती गर्छ आन्टी।
त्यो गल्ती नै उसको हार हुनेछ।
अब उसलाई इमोसनली ब्ल्याकमेल गर्नुपर्छ आन्टी।
अनि अन्त्यमा घरबाट निकाल्न सजिलो हुन्छ सन्ध्यालाई।
खेल अब हाम्रो कन्ट्रोलमा आउँदैछ आन्टी, तपाईँले चिन्ता नगर्नु।
सन्ध्याले सुरु गरेको युद्ध अब उसैले हार्छ।
किनकि ऊ एक्लै छ अनि हामी दुईजना।
म अब यहाँबाट जान्छु, तिमी केही सोच्दै गर। ल गए।
हुन्छ आन्टी।
ओहो, अस्ति त नयाँ गमला नयाँ फुल थियो, अहिले त घरमा पर्दै फरक भएछ नि, नयाँ पर्दा आएछ। मेरो त पाँचवटा घर भन्ने मात्रै हो नि, झन् यहाँ त दिदी हजुरहरू त धनी हुनुहुन्छ क्या, जहिले पनि पैसा छैन छैन भन्नुहुन्छ। पर्दा नयाँ, ए सबै सामानहरू नयाँ, अनि यो के हो राज? बुन्दै गाह्रो। कस्तो राम्रो भयो भने। ए दिदी हजुर बस्नुहोस्। हेर्नु त दिदी, नयाँ पर्दा लगाएपछि घर पनि अर्कै देखियो।
हो त, सफा कति उज्यालो देखेछ।
पर्दा मात्रै होइन दिदी हजुर, अब त घरकै माहौल बदल्नु पर्ला जस्तो छ।
के भन्न खोजेको मैले त बुझेन।
यत्तिकै भनेको दिदी हजुर, पुरानो कुरा हटाउँदै जाँदा घर पनि हल्का हुन्छ नि।
पुरानो कुरा भनेको के हो?
जुन कुरा घरलाई अगाडि बढ्न दिँदैन।
सिधै भन न, कति घुमाएर कुरा गरेको।
बुहारीले अझै पनि नाति एउटा दिन सकिन, त्यो पनि एउटा कारण होइन र दिदी हजुर।
सबै कुरा हाम्रो हातमा हुँदैन नि नानी। बुहारीमा नराम्रो के देख्यो र तिमीले?
घरमा बच्चाको हाँसो नआएपछि कस्तो सुनसान लाग्छ है दिदी।
तिमीले के भन्न खोज्दैछौ?
तर दिदी हजुर, निर्णय त हाम्रो हातमा हुन्छ, कसरी बुहारी चलाउने, कसरी बुहारी राख्ने भन्ने कुरो। नराम्रो देखिँदैन, तर घर चलाउने क्षमता हुनुपर्छ, क्षमता। सोच्नुहोस् दिदी हजुर, नयाँ पर्दा जस्तै कहिलेकाहीँ सोचाइ पनि नयाँ चाहिन्छ।
ल यो कुरा यत्तिकै छ र म जान्छु, मलाई अलिक सन्चो पनि छैन, मेरो खुट्टा दुखिरहेछ, जानु पर्यो।
म खुट्टा मिचिदिन्छु नि हजुर।
पर्दैन, मिच्नु पर्दैन, बुहारी छँदैछ नि, तिमीलाई किन दुःख भयो? छोडिदियो।
बुहारी छँदैछ भनेर के गर्नु, कहिले खुट्टा मिच्या देखाएको छैन। देखा भए पो हुन्थ्यो त। अस्ति छोराले मिच्दै थियो, हजुरको अगाडि कहिले बुहारी देख्दिनँ म।
तिमीले के देख्नु पर्यो त? मलाई परे बेलामा बुहारीले नै गरेको छ, उसले नगरे कसले गर्छ? तिमी सधैँ आएर गर्न आउँछ त। ल भयो, छोडिदियो, म जान्छु, मलाई ढिला भयो, उठेर जान्छु।
ल दिदी ल।
केही कुरा भन्नै हुँदैन। अब बुहारीको कुरा झिके कि अब बुहारीको सपोर्ट गरिहाल्छिन्। दिदी नै उस्तै हुन् क्या हो।
सन्ध्या, हामी यसरी कहिलेसम्म टाढ्दै बस्ने भन त?
के कुरा?
बच्चा अनि हाम्रो भविष्य।
अहिले त्यो कुरा नगरौँ।
किन हरेक पटक तिमी यही कुरा गर्छौ?
किनकि म तयार छैन।
तयार छैन? कति वर्षदेखि एउटै कुरा होइन, तिमीले कति वर्षदेखि यही एउटा मात्रै कुरा गर्छौ? हँ
तिमीलाई सजिलो लाग्छ होला अर्जुन, तर यो जीवन मेरो हो।
सन्ध्या, तिम्रो जीवन होइन, हाम्रो जीवन हो, बुझ्यौ?
मेरो शरीर, मेरो निर्णय।
सन्ध्या, अनि हाम्रो चाहना अनि हाम्रो सपना।
सपना मात्रै भएर केही हुँदैन अर्जुन।
सन्ध्या, किन यति टाढा हुँदैछौ मबाट?
किनकि म अहिले यो जिम्मेवारी लिन चाहदिनँ।
जिम्मेवारी? बच्चा जिम्मेवारी मात्रै हो त?
हो, यो ठुलो जिम्मेवारी हो जसको लागि म अहिले कदापि तयार छैन।
सायद तिमी कहिले तयार हुने छैनौ।
त्यसो भए म जस्तो छु त्यस्तैमा एक्सेप्ट गर्न सिक।
सन्ध्या, तिमी प्रत्येक दिन बदलिँदै गएको छौ, थाहा छ तिमीलाई?
होइन अर्जुन, म समय र परिस्थिति अनुसार बाँच्न सिक्दैछु।
सुनि, फेरि झगडा परेर तिमीहरू बिच।
झगडा होइन आमा, कुरा स्पष्ट भएको।
सबै कुरा क्लियर गर्ने नाउँमा तिमी त घरै बिगार्दैछौ बुहारी।
घर पहिले नै बिग्रेको आमा।
तिमीले बच्चा नजन्माउने कुरा के साँच्चै हो र?
हो, यो मेरो निर्णय हो।
निर्णय? यस्तो कुरा पनि एक्लैले निर्णय गरिन्छ र?
मेरो शरीर हो, म आफ्नो निर्णय पनि म आफै गर्छु।
परिवारको पनि त केही अधिकार हुन्छ नि।
परिवारले मेरो अधिकार कहाँ मान्यो र आमा? अनि म मानु?
हामीले तिमीलाई छोरी जस्तै मानेका छौँ।
छोरी छोरी मानेर यति साह्रो दबाब पनि दिनु हुँदैन आमा।
म तिमीलाई दबाब दिँदिनँ, म केवल चाहना राख्छु।
तपाईँको चाहनाले मेरो जीवन बर्बाद हुँदैछ।
तिमी यति स्वार्थी कसरी भयो बुहारी?
स्वार्थी म होइन, स्वार्थी यो समयले बनाएको।
यो घर अब सम्हाल्न गाह्रो हुँदैछ।
सम्हाल्न खोज्नुभन्दा बरु बुझ्ने कोसिस गर्नु न आमा।
तिमीलाई अब बुझ्न सकिँदैन बुहारी।
किनकि म पहिलाको सन्ध्या होइन आमा।
ल हेर, घरमा यत्रो मान्छे भएर पनि जताततै फोहोरै फोहोर बनाएको छ।
अर्जुनजी, अलि पर सर्नु न। अर्जुनजी, तपाईँ ठिक त हुनुहुन्छ?
ठिकै छ कृतिका। खै के खै के सबै कुरा बिग्रिँदैछ आजभोलि।
तपाईँ एक्लै हुनुहुन्न, म छु नि तपाईँसँग।
किन आजभोलि मलाई लाग्छ यो घरको सबैजना मेरो विरुद्धमा छन्।
किनकि तपाईँ सही हुनुहुन्छ। सही मान्छे सधैँ एक्लै हुन्छ।
कृतिका, म कसलाई विश्वास गरौँ? सबै परिवार शङ्काको घेरामा छ।
जसले तपाईँलाई शान्ति दिन्छ म दिन्छु, होइन र?
हो, तिमीले बुझ्छौ।
किनकि म तपाईँलाई कहिले पनि चोट दिन्न।
कृतिका, मलाई यही चाहिएको थियो।
वाह, अब यही सुन्न बाँकी थियो।
सन्ध्या, तिमी गलत बुझ्दैछौ।
गलत? आफ्नै आँखा अगाडि देखेको पनि गलत हुन्छ र?
सन्ध्या, तिमी ओभर रियाक्ट गर्दैछौ।
चुप लाग तिमी, तिम्रो नाटक अरू कसैले देखाऊ।
सन्ध्या, तिमी गलत बुझ्दैछौ। तिमीले हरेक कुरा शङ्का गर्न छोड है।
शङ्का होइन अर्जुन, अब प्रुफ आउन बाँकी छ।
यदि तिमीलाई यति धेरै समस्या छ भने किन बसिरहेको छौ यहाँ?
किनकि यो मेरो घर हो।
यो हाम्रो घर हो। के तिमीले एक्लैले कब्जा गर्न खोजेको?
के हुँदैछ फेरि यहाँ?
तपाईँको अगाडि सबै हुँदैछ आमा, छर्लङ्ग भइरहेको छ।
सन्ध्या, अब तिमीले आफ्नो सीमा नाघिसक्यौ।
हो, अब तपाईँहरू सबै एउटै पक्षमा हुनुहुन्छ।
म अब यो सबै सहन सक्दिनँ।
ठिक छ, आजदेखि म पनि कृतिका, तैँले यो घरसँग धेरै खेलिस्, अब तेरो अन्त्य गर्ने दिन आएको छ।
खेल तिमीले सुरु गरेको हो, म त बस जित्दैछु।
कृतिका, तिमीले मेरो घर, मेरो परिवार अनि मेरो सम्बन्धमा सबैमा हात हालेकी छौ।
तिम्रो भन्न मिल्ने के छ र यहाँ?
अर्जुन छ।
ऊ तिम्रो थियो, अब छैन।
बस कृतिका, धेरै भयो अब।
के गर्छौ र?
यो गर्छु म।
तिम्रो यत्रो हिम्मत? छोड मलाई,
मेरै घरमा आएर मलाई नै खोज्ने तैँले?
छोड,
तेरो यत्रो हिम्मत होइन? तँलाई त म आज यो घरबाट ननिकाली छाड्दिनँ। आन्टी छोड्नु, आन्टी छोड्नु मलाई, आन्टी।
छोड मलाई। ए सन्ध्या छोड छोड।
तेरो यत्रो हिम्मत, तैँले मलाई हात हालिस् होइन? तँलाई आज म यो घरबाट ननिकाली छाड्दिनँ।
सन्ध्या,
छोड्नु
यो घरबाट तँ निस्किन्छस् क्या म निस्किन्छु?
त निस्किहाल यो घरबाट।
सन्ध्या,
होइन, यो घरमा के हुँदैछ? मेरो घरमा कहिले झगडा नहुने यसरी झगडा गर्ने किन?
आज म तँलाई यो घरबाट ननिकाली छाड्दिनँ। निस्किहाल यो घरबाट त, निस्किहाल त। तपाईँ छोड्नु भन्दैछु,
यो घरबाट को निस्किन्छ त्यो मलाई राम्रोसँग थाहा छ।
ए नलड
मेरै घरमा बसेर त।
सन्ध्या छोड, छोडिदिनु क्या।
बस बस, के गरेको हँ? के गरेको? लाज शर्म लाग्दैन है अलिकति पनि? रात दिन झगडा गरेछ, बसेछ, यही संस्कार सिकेर आएको घरबाट?
होइन? भन, के गर्नु पर्यो भन। प्लिज। म यो घरमा शान्ति चाहन्छु, बुझ्यौ नि? आइन्दादेखि यो घरमा मैले कुनै पनि तमासा नदेखम, नत्र भने राम्रो हुँदैन। सुनिरहेको सबैले? म शान्ति चाहन्छु।
दिदी
सुने हो नि? सन्ध्या, सायद अब म यो घरमा बस्न सक्दिनँ होला।
अर्जुन, तिमी कहाँ जान खोज्दैछौ र?
खै थाहा छैन सन्ध्या, तर यति हो कि म आफैलाई खोज्न जाँदैछु। म यो घरमा हराइसकेँ।
मसँग बसेर पनि तिमी हराउँछौ भने झन् बाहिर गएर के पाउँछौ र अर्जुन?
शान्ति, सायद मलाई त्यो नै चाहिएको छ।
यो शान्ति होइन अर्जुन, यो भाग्ने बाटो हो।
सन्ध्या, म भागेको होइन, म थाकेको छु।
थाक्ने अधिकार हजुरलाई मात्र छ र के मलाई छैन?
हामी दुवैजना टुक्रिसकेको छौँ सन्ध्या। यो कुरालाई तिमीले स्वीकार्नुपर्छ।
स्वीकार? मैले तिमीलाई गुमाउनु पर्ने कुरामा स्वीकार गर्नुपर्ने?
सन्ध्या, मैले तिमीलाई छोड्न चाहेको होइन, तर म यसरी पनि बाँच्न सक्दिनँ।
अनि म के अर्जुन?
तिमी धेरै बलियो छौ सन्ध्या, तिमी मजाले बाँच्न सक्छौ।
म बलियो भएर मात्र तिमीलाई समातेको थियो र अर्जुन?
म केही दिन टाढा जाँदैछु, मलाई स्पेस चाहिएको छ सन्ध्या।
अर्जुन, तिमी फेरि सोचेर फर्किन्छौ?
सन्ध्या, म फर्किन्छु कि फर्किन्न मलाई नै थाहा छैन।
तिमी गयो भने त सबै सकिन्छ नि।
सायद सबै पहिले नै सकिसकेको छ सन्ध्या।
अर्जुन, एकपटक मात्रै फर्केर हेर न प्लिज।
म हारे सन्ध्या, म धेरै पटक हारे।
होइन, यो अन्त्य होइन।
ओहो, सपना पो रहेछ। कतै यो सपना सत्य हुने त होइन? कस्तो सपना देखेको हो? यति यथार्थ पनि सपना हुन्छ र भने। अहिले पनि मुटु कामिरहेछ।
सन्ध्या, तिमीलाई थाहा छ आज मैले एकदमै नराम्रो सपना देखेँ।
के देख्यौ त्यस्तो सपना? अनि दिउँसै सुतेपछि सपना त देखिहालिन्छ नि। के देख्यौ र सपना?
यो घर छोडेर गएको अनि तिमीलाई पनि छोडेर गएको।
सपना जस्तो चिजमा पनि ट्रस्ट गर्ने हो?
सन्ध्या, सपना नै त्यस्तो छ कि एकदमै डर लाग्दो।
यसै पनि मनमा जे छ त्यो सपनामा देखिहालिन्छ नि। के हो सपनामा एक्लै मात्रै घर छोड्यौ कि कृतिका पनि थिए?
सन्ध्या, मैले कति सिरियस कुरामा कुरा गर्दैछु, तिमी फेरि कृतिकालाई ल्याउँदैछौ। तिम्रो के छ त्यस्तो प्रब्लम?
मैले लिएको होइन अर्जुन, तिमीले आफै हामी दुई बीच ल्याउँदैछौ।
सन्ध्या, म तिमीसँग कुरै गर्दैन, जति गरे पनि तिमीलाई चाहिँ बुझाउन नसकिने भयो।
दिदी हजुर, हजुरले त कालो मेहेन्दी लाउनु भएछ,
अँ, बुहारीले लगाइदिएको।
अनि कहिले लगाइदिनु त? मैले त देखिनँ।
सबै कुरा तिमीले नि देख्नुपर्छ भने कस्तो कुरा गर्छ भने। मलाई कस्तो कस्तो भइरहेछ, एकदम गाह्रो भइरहेछ कि नानी, टेन्सन भइरहेछ मलाई। अस्ति छोरा बुहारी यहाँ झगडा गरेको देखेन तिमीले? तिमीलाई अलिकति अप्ठ्यारो लागिरहेको छैन? तिम्रो पनि त घरमा हेर्ने मान्छे कोही छैन, छोरा बुहारीले के सोच्लान्, घर जानु पर्दैन?
जान्ला नि दिदी हजुर, झन् मैले हजुरलाई अस्ति नै भनिसकेको छु नि, दीपावलीमा दिदी र बहिनी सँगै जाउँला, पाँच पाँचवटा घरमा बत्ती बालाउँला झिलिमिली पारेर भनिरहेको छु त दिदी हजुरलाई। अनि हजुर मैले यहाँ बसेर के चाहिँ अप्ठ्यारो गरेँ भन्नु त?
तिमीलाई चाहिँ अप्ठ्यारो लागेन होला नानी, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको। किनभने के कारणमा झगडा गर्यो, किन झगडा गर्यो भनेर हामीलाई थाहा छैन नि त।
अनि त्यो सानोतिनो झगडा त परिहाल्छ नि दिदी हजुर, हामीले कत्रो कत्रो पर्दाखेरि त हामीले चित्त बुझाएर बस्नुपर्छ। सानो झगडा पर्दैमा अब मनलाई अशान्त बनाएर बस्नुहुन्न क्या दिदी हजुर। हजुर शान्त मनले सोचेर बस्नु त कति आनन्द हुन्छ।
त्यो तिम्रो लागि चाहिँ सानोतिनो होला के नानी, मेरो लागि त ठुलो पहाड भइरहेछ के।
त्यस्तो सोच्नुहुन्न क्या दिदी हजुर, त्यस्तो त कति आउँछन् कति जान्छन्, हामीले कत्रो कत्रो समस्या टारेर बस्नुपर्छ। त्यो सानोतिनो झगडा लिएर हामी मन आनन्द नलिकन अशान्त गरेर बस्यो भने आफैलाई घाटा हुन्छ दिदी हजुर। ल दिदी हजुर, हजुर चिन्तै नगर्नुहोस्, म चिसो पानी लिएर आउँछु, हजुर पानी खानु होला। हस्
यिनीहरू भएसम्म घरमा शान्ति नै भएन, जा भन्नु नि मिलेन। अब कसरी घर पठाउने होला यसलाई?
दिदी हजुर, लिन्छु यो पानी।
कहाँ यो जगमा पानी खान सक्छु भने म गिलास एउटा लिएर नआएर
गिलास दराजमा हेरेको एउटै देखिनँ, अब बुहारीसँग मागौँ भने बुहारी कता गई, खानु नै खानु।
एउटा गिलास तिमीले ल्याउन सक्दैन। अब मलाई यो जगमा पानी खायो भने यहाँ दाँतमा कस्तो स्याहार हुन्छ।
त्यो गिलास फेरि कहाँ कुनातिर छ क्या, अब बुहारीले झिक्यो भनौँ भने कता छे, खाइहाल्नु नि, यसमा केही हुँदैन।
तिमी आफैले खोजेर ल्याउन सक्दैन, चाहे जा भए एउटा गिलास पनि जाऊ, म सक्दिनँ।
देखिनँ क्या हजुर, खाइस्यो न, केही हुँदैन, यसै खाइस्यो
दाँतमा कस्तो गाह्रो हुन्छ यहाँ यो खायो भने।
खाइस्यो। अब त कहाँ कुनामा छ। खाऊ खाऊ, कुन दिन यो पानीमा के जाति मिसाएर खुवाउँछु अनि यिनले चाल पाउँछिन्। यिनलाई के थाहा मेरो चाला मलाई यिनले म त जानेवाला छैन। ल दिदी, हजुर टेन्सन नलिकन आनन्द भएर बस्नु। अहिले चाहिँ यो पानी लिएर म जान्छु है।
तिमी नगइकन मलाई शान्ति हुँदैन।
जिन्दगीमा जसलाई मैले आफ्नो मान्छे सोचेँ ऊ प्रत्येक दिन मबाट टाढा भइराखेको छ। तर जुन मान्छेलाई मैले कहिल्यै पनि हृदयबाट सोचेन त्यो मान्छे सधैँभरि मेरो वरिपरि नै छ। किन त्यस्तो मलाई फिल भइराखेको छ?
मलाई यो घरबाट कसले निकाल्छ? अनि अर्जुन पनि मेरै हातमा छ। आमालाई कसरी फकाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। यही आन्टी हो, अलिकति यताउता गर्ने, उसलाई पनि मैले ठाउँमा ल्याइहाल्छु नि।
खोइ के हो के हो, हिजो त्यस्तो झगडा पर्यो, न बुहारीलाई भनेको मान्छ न छोराले भनेकै मान्छ। यो बुढेसकालमा के के हेर्नु पर्यो मैले, कतिचोटि भन्ने, एउटा मलाई नाति चाहियो, एउटा बहिनी भन्नु छ नि, कति भइसक्यो यहाँ आएको, अब त एकचोटि घर जान नानी भन्दा पटक्कै मान्ने होइन। कसरी घर पठाउने यसलाई? खालि भन्ने बेलामा चाहिँ मेरो कहाँ 5वटा घर छ दिदी, पाँच पाँचवटा घर छ भनेर सान लाउँछ, बस्नु परेको छ मेरै पुरानो घरमा, मुखै नहेरौँ जस्तो।
खोइ त आज मोबाइल हेर्नु पर्दैन?
नहेर्ने।
किन?
यत्तिकै।
र के नयाँ किनेछु क्या?
ए नचल न भने।
के निद्रा लाग्न लाग्यो, हाई गर्नु लाग्यो क्या?
दिउँसै सुत्ने बानी तपाईँको छ हो, मेरो छैन।
ए हो र? अनि किन तिनपल्ट हाई हाई गरेर आयो त?
यत्तिकै।
हो र? अनि के छ अरू खबर?
कस्तो बाहिरको मान्छेलाई सोधे जस्तै सोधेको, के छ खबर रे? ए नचल भनेको।
आमा बस्नु बस्नु।
के गरिरहेको तिमीहरू?
केही नै त्यत्तिकै गफ गरेर बसिरहनु।
के हो छोरा, मैले भनेको कुरा नबुझ्या हो कि तिमीहरूले? के हो बाबु, तिमीहरूको त परिवार बढाउने वास्तै छैन। कतिचोटि भन्ने मैले एउटा नाति भए पनि नातिनी भए पनि चाहियो भनेर, अहिलेसम्म वास्तै गरेन त।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेको छु आमा, तर तपाईँलाई थाहा छ नि हाम्रो घरको अवस्था अहिले राम्रो छैन। हामीसित त्यति धेरै फाइनेन्सियल स्ट्याटस पनि राम्रो छैन आमा। सन्ध्या र मैले सल्लाह पनि गरेका छौँ केही समयलाई हामीले यो कुरालाई सारौँ भनेर। तर तपाईँले किन टेन्सन लिन्छ आमा? सबै कुराहरू भइहाल्छ नि होइन सन्ध्या?
आखिर सबै कुरा बच्चामै आएर टुङ्गिन्छ र भनेको। जतिखेर आयो बच्चा बच्चा मात्रै भनेको छ। जतिर पनि त्यही बच्चा बच्चा मात्र हुन्छ आमा। बच्चा हामीले पाउने हो। जहिले पनि एउटै कुरामा रोकिएको छ, रोकिएको छ। घरको माहौल के छ त्यो त बुझ्नुहोस् पहिला। घरको कन्डिसन कस्तो छ, बच्चा मात्रै पाएर हुन्छ? हुर्काउनु परेन? भविष्य राम्रो दिनु परेन? तपाईँ आफैले आफूलाई हेर्नुहोस् आमा, तपाईँको अवस्था कस्तो थियो भनेर। त्यही दुःख पो हाम्रो बच्चाले झेलोस्। यसै पनि यो घरको माहौल कस्तो छ तपाईँहरूले राम्ररी देख्नु भएको छ त। घरमा शान्ति छैन, अनि बच्चा जन्मेर त्यही सिकोस् होइन? आफैले बुझ्नुपर्ने हो। बुहारी अहिले यस्तो छ, छोरा यस्तो छ, घरको कन्डिसन, तिमीहरू पहिला आफ्नो खुट्टामा उभ्यौ अनि मात्र बच्चाको बारेमा सोच भनेर कहाँ भन्नु त कहाँ हो कहाँ। जहिले पनि रात दिन त्यही टर्चर दिएको छ, बच्चा बच्चा बच्चा।
सबै कुरा बहानाले मात्रै हुन्छ र?
आमा, बहाना होइन नि, तपाईँले पनि त आफै बुझ्नु भएको छ नि अहिले घरमा के भइराखेको छ भनेर।
मेरो पालामा पनि त सबै कुरा पुगेको छ भनेर छ र? कति दुःख थियो, कसरी हुर्काएँ तिमीलाई, कसरी बढाएँ, कसरी पढाएँ। खोइ त अहिलेसम्म त तिमीलाई खाना दिएकै छु, लाउन दिएकै छु, यत्रो बढाएकै छु, के अहिले चाहिँ हुँदैन र? अहिले त म छु नि हेर्ने। तिमीहरूलाई के को टेन्सन? तिमीहरूलाई पाइदियो भने अहिले म भएको बेलामा नाता नातिनी हेर्न कति रहर लागिरहेछ मलाई। अनि के मन नभएपछि बच्चा पाएर हुन्छ? त्यस्तो होइन बारी, अहिले बच्चा पायो भने म हेरिदिन्छु, खाना दिन्छु, खेल्छु बच्चासँग, त्यत्तिकै हुर्किन्छ। अनि पछि पायो भने तिम्रो बच्चा कसले स्याहारिदिन्छ, कसले हेरिदिन्छ? मेरो पनि इच्छा पुरा हुन्छ, बच्चा पनि त्यत्तिकै हुर्किन्छ। अहिले भए तिमीहरूले बच्चा हेर्नुपर्छ भन्ने हुँदैन। म बच्चाले खाना दिनु परे पनि, हेर्नु परे पनि, स्कुल जानु परे पनि स्कुलले पुऱ्याइदिने, टिफिन पुऱ्याइदिने म गर्न सक्छु नि। अहिले त म अलिकति भए पनि बलियो छु। भोलि पर्सि नसक्ने बेलामा म धेरै बुढी भइसकेपछि त्यो बच्चा नै हेर्न सक्दिनँ होला म, स्कुल पुऱ्याउनु पनि सक्दैन होला म। अनि के गर्ने? अनि एक्लैले कमाएर कहिले चाहिँ राम्रो हुन्छ घरमा? अहिले बच्चा हुर्कियो भने पढाउनु पर्यो, त्यसलाई बढाउनु पर्यो। दुईजनाले कमायो भने घरमा राम्रो हुन्छ। तिमीहरू दुईजना कमाउनु जाऊ, अनि म बच्चा हेर्छु, अनि भइहाल्यो नि।
यो आमालाई जति भने पनि नहुने, कति बच्चा बच्चा मात्रै भनेर ढिपी गरेको।
अब हुँदा हुँदा तिमीले पनि मलाई सिकाउने भयो।
आमा प्लिज मलाई अहिले शान्त बस्न दिनु न आमा।
ल हुन्छ, अब तिमी शान्तिमा बसिराख, जसरी हुन्छ मलाई एउटा नाति होस् कि नातिनी होस्, मलाई त चाहियो चाहियो। म जान्छु, मैले भनेको याद गर नि, एउटा नाति भए पनि हुन्छ मलाई, नातिनी भए पनि हुन्छ भने सुने कि सुनिन? दुईजनाले सल्लाह गर्ने। म गएँ।
ओहो, यो बुढी माउले पनि मैले जस्तै कलरको लुगा लगाइछ।
ल हेर, मैले जस्तै कलरको लुगा लाएर आएकी रहेछ।
बेइज्जतै भयो नि मेरो त।
पाँच पाँचवटा घर भएको मान्छेको जस्तै चोर्न खोजेकी होला नि।
छि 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 छि, कति नराम्रो सुहाएको। हेर न हेर, अनुहार पनि कस्तो छ।
हेर कति नराम्रो देखियो कि यो लुगामा।
कहीँ मिलेको छैन कि फेरि। जे होस्, अबदेखि यो बुढी माउको जस्तो लुगा त कहिल्यै लाउँदिनँ म।
बरु यो भन्दा त अरू अरू रङको लुगा लगाएको भए राम्रो देखिन्थे नि। मान्छे त राम्रै छे।
हेर हेर, कति न के के सोचिरह होला, पक्कै मेरै बारेमा सोचिरह होला।
ल हेर, डाइरेक्ट मैले लगाएको रङ जस्तै लुगा लाए कि भनेर कसरी भन्नु?
मलाई जसले जे सोच्यो भने के मतलब?
अब ठिकै छ। मलाई जत्तिकै राम्री त पक्कै पनि देखिएकी छैन है। एउटा चाहिँ कमी छ नि, मैले त मोतीको माला लगाएको छु, उसले लगाइ छैन। मसँग दाँजो गर्न त कहाँ सक्छ र।
के भयो अर्जुनजी? अनुहार त निकै फिका फिका देख्छु त।
केही होइन कृतिका, नराम्रो सपना देखेँ।
तपाईँलाई धेरै तनाव छ। यहाँ तपाईँलाई कसैले पनि बुझ्दैन।
सबैले किन बुझ्नु पर्यो र?
तपाईँले जुन यो घर परिवारको लागि गरिराख्नु भएको छ नि, त्यसको मूल्य कसैले पनि देखेको छैन। अर्जुनजी, कहिलेकाहीँ आफ्नो खुसीको बारेमा पनि सोच्नुपर्छ। ल अब म जान्छु, तपाईँ चिन्ता नगर्नु ल, धेरै सोचेर बस्नु हुँदैन। किन बोलाउनु भएको आमा?
तिमीसँग एउटा कुरा गर्नु थियो मलाई, त्यही भएर बोलाएको।
के कुरा हो भन्नु न।
तिमीलाई अस्ति भएको घटना तिमीलाई थाहा भइहाल्यो नानी। त्यस्तो झगडा गरेर पनि, त्यस्तो नराम्रो हुँदाखेरि पनि तिमीले सहेर बस्यो। के हो, तिमी घर जाने होइन र? घर जाऊ भनेको के मैले।
तरुनी मान्छे अर्का घरमा बस्यो भने घरको मान्छेले पनि कुरा काट्छ। बरु घर गएको भए हुन्थ्यो नि, घरको परिवारले पनि के भन्यो होला, के सोच्यो होला।
जान्छु नि आमा। अनि अर्जुनले मलाई जाऊ भनेकै छैन, अनि समीर पनि आएकै छैन। समीर आएपछि म गइहाल्छु नि।
समीर कहिले आउँछ भनेर थाहा हुन्छ तिमीलाई? त्यो कहिले आउँछ आउँछ, त्यो नआउनु नि सक्छ। त्यही भएर तिमीलाई मैले जाऊ भनेको के। त्यो के भएर आएन भने तिमी किन घरै नजाने यहीँ बस्ने हो र? तिमीलाई अप्ठ्यारो लागेन?
केही त्यस्तो केही पनि भएको छैन, त्यसमा मलाई केही फिल भएको छैन। बरु तपाईँ धेरै नसोच्नु के, तपाईँ चाहिँ धेरै सोच्ने रहेछ के, धेरै मनमा कुरा नखेलाउनु के। समीर आएपछि म जान्छु भनेकै छु त। दुई दिनको जिन्दगीमा हाँसेर बस्नुपर्छ। ल ल आमा, म अहिले जान्छु है।
आहा, कति राम्रो लुगा लाएकी, सुहाएको पनि छ। घर जान लागेकी हो क्या हो? अनि झोला त देखिन।
होइन, यति छिटो कहाँ घर जानु म? अनि मैले त तपाईँ दीपावलीमा घर जान्छु भनेर सुनेको थिएँ त। म चाहिँ अर्को दीपावलीमा घर जाँदैछु।
ए हो र भने, तिमी पनि म जस्तै रहेछौ। भनेपछि यो घर छोडेर तिमी जानेवाला छैनौ।
होइन, घर त म गइहाल्छु नि समीर आएपछि। त्यही पनि अर्जुनले मलाई जाऊ भनेकै छैन।
ए
ल ल, म जान्छु है आन्टी।
ल ल ल। भनेपछि यो पनि मैले जस्तै केही न केही बहाना बनाएर यो घर चाहिँ छोड्दिन। म पनि जान्न नि यो घर छोडेर। मलाई चाहिँ दिदीले कहिलेकाहीँ यसो गए हुन्थ्यो नि जस्तो गर्छिन्, म चाहिँ नबुझे जस्तो गरेर बसिरहन्छु म।
के गर्दै हुनुहुन्छ?
के होइन, यहाँ कम्मर दुखेर त्यतिकै अरेस लाएर बस्या।
ए, के भएको छ? गाह्रो भइरहेछ क्या?
अलिक कम्मर दुखिरहेको छ कि खुट्टा दुखिरहेको छ।
सुत्नु भएको छैन है?
निन्द्रै लाग्दैन। मैले भनेको कुरा के भइरहेछ सोच्या हो?
के कुरा आमा? के भन्नु खोज्नु भएको?
त्यही बच्चाको कुरा भनेको के, अझै के हो भनेर सोध्नुपर्छ? भनेपछि त बुझ्नु नि, कसरी भन्ने?
आमा, तपाईँले मैले धेरै पटक भनिसकेँ त, अहिले सन्ध्या र मैले कुनै त्यस्तो प्लानिङ गरेकै छैनौँ। तपाईँलाई सबै कुरा मैले भनेकै छु त आमा।
यो होइन के, मैले जहाँसम्म देखिरहेको छु नि, पहिला जस्तो तिमीहरू सँगै बसेर गफ गरे पनि देख्दिनँ, सँगै बसेर हाँसखेल पनि छैन कहिले पनि। पहिला त कति राम्रो थियो त, अहिले के भयो तिमीहरू मिल्दैन जस्तो लागिरहेछ मलाई। केही त्यस्तो छ भने मलाई भन न, बच्चा बनाउँदै नबनाउने हो भने बनाउँदिनँ भन, बुहारीसँग नमिल्या हो भने म मिल्या छैन अब नगर्ने बच्चा नबनाउने भन्ने हो भने के अर्को केटी बिहे गर्नु पर्यो? तिमीलाई बिहे गर्नलाई लाइन केटी आउँछ, के को कमी छ केटीको? यस्तै बच्चा नहुने हो भने तिमीहरूले सल्लाह गरेर गरे हो कि?
तपाईँले गलत सोच्दै हुनुहुन्छ। केही पनि सम्बन्ध बिग्रेको छैन सन्ध्या र ममा, सबै राम्रो छ। किनभने आजभोलिको सम्बन्ध भनेकै यस्तै हुन्छ आमा।
म अब कहाँ बुझ्छु र, सबै कुरा तिमीहरूले मात्रै बुझ्छ, म कुरै नबुझ्ने मान्छे।
हुँदा हुँदा जे जे भन्न मन लाग्छ भन, जे भने नि हुन्छ। अब म पढे लेखेको छैन भनेर तिमीहरूले मलाई हेप्न खोजेको? मलाई केही कुरा थाहा हुँदैन? बाहिर जानु नहुने भइसक्यो, खोइ नाति खेलाउने बेला भएको छैन। के हो, छोराको त बच्चै हुँदैन कि क्या हो भनेर कुरा काट्न थालिसक्यो। अनि मलाई लाज हुँदैन? तिमीलाई पो कसले भन्दैन, म त घर बस्ने मान्छे, यसो बाहिर साथीभाइसँग जान्छु, त्यस्तै कुरा काट्छ। तिमीहरूलाई आनन्द छ, मलाई यहाँ कति पिर लागिरहेछ, कति डाहा भइरहेछ, मलाई थाहा छ सबै कुरा। आमाले केही थाहा छैन, केही बुझ्दिनँ। मैले भनेको कुरा राम्रोसँग यहाँ राख, सल्लाह गर बुहारीसँग। यसो तालले मलाई भएन, छिट्टै एउटा मलाई नाति होस् या नातिनी होस्, मलाई साथी चाहियो। जहाँ गए पनि एक्लै टोलाएर बस्नुपर्छ, बाहिर गए पनि अर्काको छोरा नातिनी नाति हात डोराएर हिँड्छ, बोल्दै हिँड्छ, हाँस्दै हिँड्छ, कति मेरो मन रुन्छ। तिमीले यस्तो कहिले सोचेको छ? ल अब लिएर जाऊ, मेरो अगाडि नबस। मैले भनेको कुरा राम्रो याद गर नि, फेरि मैले यो कुरालाई दोहोऱ्याइरहनु नपरोस्। बुहारीलाई नि सम्झाउ, जाऊ अब, हुने भई हुने भन, नहुने भई नहुने भन, नत्र तुरन्त अर्को केटी बिहे गर्नुपर्छ हामीले।
हस् हुन्छ आमा, मैले हजुरको कुरा बुझेँ। अब धेरै नसोच्नु, अब मजाले सुत्नुहोस् है, फेरि कुरा गरौँला।
ल हुन्छ जाऊ। जतिखेर नि कुरा गरौँला कुरा गरौँला, कहिले चाहिँ गर्ने कुरा, कहिले चाहिँ हुने हो र? कस्तो कान हो त्यो, कानमा नपस्ने आमाले भनेको कुरा। यस्तै पारा हो भने नि अब यो घरमा मैले नै जतन गर्नु पर्ला जस्तो छ। मैले नाति हेर्नलाई, नातिनी हेर्नलाई के गर्नु पर्ला जस्तो छ, अब भएन।
अर्जुनजी,
ओहो कृतिका,
तपाईँ यहाँ एक्लै?
त्यही त हो कृतिका, यो घरको माहौल देखेर यसो बाहिर निस्केर हल्का फ्रेस हुँ कि भनेर आएको।
घरमा त तपाईँको कुरा सुन्ने म बाहेक कोही छैन।
त्यस्तो होइन कृतिका,
आमा आफ्नो निर्णयमा अडिग हुनुहुन्छ अनि झन् सन्ध्याको त के कुरा।
तिमी किन यस्तो कुरा गरेको कृतिका?
किनकि तपाईँलाई दुखी देख्न सक्दिनँ म।
ए हो र? म पनि बुझिरहेको छु।
ल म अहिले एकछिन बाहिर जान्छु ल।
बुहारी के हो, अघिदेखि मकै खेलाएको थियो, सिध्या छैन?
मेरो 10वटा हात छैन आमा, छिटो छिटो काम गर्नलाई।
किन त्यसरी रिसाएको? मैले त तिमीलाई केही भनेकै छैन। म त झन् यो चिउरा किनेर ल्याएको, खाजा बनाएर खानलाई, तरकारी आलु बनाएको छ, दिन्छ कि भनेर झन् किन रिसाएको?
घरभरि त्यत्रो बथान थुपार्नु भएको छ, हुँदा हुँदा बाहिरबाट खाजामा चिउरै खानुपर्ने होइन? घरभरि त्यत्रो बचेको भात छ आमा, अनि चिउरा लिएर खर्च किन गर्नु पर्यो? यसै पनि बुढेसकालमा यस्तो चिउराहरू पच्दैन, बिहान बेलुका एक छाक खाए पुग्छ।
आज मलाई यो चिउरा अलिकति यस्तो खान मन लागेर ल्याएको हो बुहारी, रिसाउनै पर्दैन नि। यो म मात्रै खानाले ल्याएको हो त, तिमीले पनि खाओ, म पनि अलिकति खान्छु, तरकारीसँग मोलेर खाउँला भनेर पो ल्याएको त। आज एक दिन मैले खान मन लागेर ल्याएको चिज तिमीले त्यसो भन्नुपर्छ?
यसै पनि घरमा त्यत्रो बथान थुपारेर राख्नु भएको छ आमा, छोराको एउटा कमाइले कतिसम्म पुऱ्याउनु तपाईँ आफै सोच्नु त। चिउरा नखाइ नहुने के छ यहाँ?
त्यसरी रिसाउनु पर्छ? त्यो तिम्रो बुढा हुन अगाडि त्यो मेरो छोरा हो, तिम्रो भन्दा अधिकार मेरो धेरै छ। तिमीलाई भन्दा मलाई थाहा छ एक्लैको कमाइ यत्रो मान्छे खानुपर्छ भनेर।
अनि थाहा रहेछ त, फेरि किन अनेक चिजहरू बोकेर ल्याउनु? घरमा भात खाँदा भइहाल्यो नि। यसै पनि यो एजमा किन खानु, एक छाक खाँदा हुँदैन? यो आमा र यो घरको कसकस सुन्दा सुन्दा त म त वाक्क दिक्क भइसकेँ भनेको।
अनि मेरो छोराको कमाइ मैले यति चिउरा खान्छु भनेर ल्याउँदैमा तिमीले त्यसरी झर्काउनु पर्छ? अनि बिहान पनि खाऊ त्यही भात, दिउँसो खाऊ त्यही भात, बेलुका खाऊ त्यही भात, कति खाने त्यो भात? जतिखेर पनि भात खाऊ भनेको छ, जतिखेर पनि भात खाऊ भनेको ठुल्ठुलो स्वरले कराएको छ। मैले तिमीलाई कहिले पनि नराम्रोसँग सोचेको छैन, मेरो आफ्नो छोरी भन्दा नि बढी माया तिमीलाई गरेको छु मैले। तिमीले कति झर्काउँछ, कति दुईजना फुलफुलाएर कुरा गरेर मलाई कति निकाल्नु खोज्या हो कि तिमीले गर्नु खोजेको के हो? मलाई निकाल्न लाग्यो हो कि अरू मान्छेहरूलाई भन्या हो कि? अनि म बुढी मान्छेलाई अलिकति मिठो खान मलाई पनि मन लाग्छ होला नि। सधैँ त्यो भात र भात भात कति खाने भात?
ए भनेपछि आफ्नो औकातमा आउनुभयो नि त। आमा आमा भन्नुहुन्थ्यो आफूले, आखिरी सासू कहिले आमा हुँदैन भनेको यही रहेछ।
त्यो कसले गरेर भएको? मैले जति माया गरेर छोरी बुहारी भनेर कति तिमीलाई माया गर्दाखेरि पनि तिमीले चाहिँ मलाई सासूले भन्दा नराम्रो व्यवहार गरेको छ। अनि बाहिरको कुकुरलाई जस्तो मलाई व्यवहार गरेछ तिमीले। अनि कति सुहाउने मैले यो सुहाउने पनि सिमाना नागिसक्यो। तिमीले के सोचेको छ मलाई? सधैँ यो बुढीलाई यसरी नै राख्ने, यस्तै नै गाली गर्ने, यसरी रुवाउने भन्ने विचार छ तिम्रो? के तिमीले सोचेको मलाई निकाल्ने विचार गरेको? धेरै मलाई गाली गर्ने होइन, तर्साउनु खोज्ने होइन। तिमीले भन्ठान छ मलाई चाहिँ निकालिदिन्छु भनेर, तर त्यो चाहिँ नसोच्ने। तिमीले यस्तै व्यवहार गर्यो भने तिमी चाहिँ निक्लिनुपर्छ। राम्रो याद गर, तिम्रो अधिकार चल्दैन यहाँ, मेरो अधिकार चल्छ। मेरो छोरा मैले भने जस्तो हुन्छ, तिमीले भने जस्तो हुन्छ? बढी बढिँदो रहेछ है, जति बोले पनि नहुने, जति राम्रो माया गरे पनि नहुने। मन छैन भने खुरुक्क निस्केर जाऊ न, मेरो छोरालाई अहिले बाजा बजाएर बिहे गरिदिन्छु म। भर।
ओहो आन्टी, कता हिँड्नुभयो?
हजुर, मर्निङ वाक गएको थिएँ, अहिले घर आएँ।
Morning walk?
अँ,
अनि यस्तो यो चिटी च्याट्टै परेर यो मेकअप गरेर साडी लाएर बिहान बिहान मर्निङ वाक जान्छन्?
किनभने नि अब अरू लुगा चित्तै बुझ्दैन, अब साडी लाउने बानी छ, यतिकै गइदिएँ।
मैले आन्टी इतिहासमै यस्तो मान्छे देखाएको थिएन अहिलेसम्म, साडी लाएर मर्निङ वाक जाने।
हो र बाबु? ल बाबु ल, अब तिमीले नजाऊ भनेपछि जान्न म।
यो ड्रेसमा चाहिँ तपाईँ मर्निङ वाक त जानुभयो, तर आन्टी जिम र स्विमिङ चाहिँ नजानु होला है फेरि।
त्यो के जाति भन्छन् नि, त्यो यसो गर्छन् नि, टिकटाक के टिकटाक हो, टिकटाक पनि दुईटा बनाएर आएको छु, हेर्छौ?
ठिक छ, ठिक छ आन्टी, ठिक छ। भनेपछि टिकटाक पनि बनाएर आउनुभयो।
अँ।
बिहान 4 बजे उठेर मेकअप पनि गर्नु भ्याउनु भएछ।
मेकअप त त्यस्तो खासै होइन, अलि हल्का गरेको थिएँ।
ठिक छ आन्टी, एकदमै ठिक छ। स्वास्थ्य हुनु पर्यो, हेल्दी हुनु पर्यो है आन्टी, जसरी भए पनि।
अनि हेर न, लुगा यस्तो लाए पनि त्यो प्याट्ट पुट्ट देखिन्छ क्या यो भुँडी, यसो घटोस् भनेर गएको बाबु।
हजुर, हाम्री आन्टी त्यसै पनि राम्री के अरे, अब झन् राम्रै हुने प्रोसेसमा हुनुहुन्छ होइन त्यस।
राम्रै भने त्यस्तै हो बाबु, यसो जिउ चाहिँ हलुङ्ग हुँदो रहेछ।
ल ठिक छ आन्टी। अनि आन्टी सुन्नु न, होइन त्यो 6 महिना अगाडिदेखि तपाईँ त विदेश पठाउने चक्करमा हुनुहुन्थ्यो मलाई, अनि खै त त्यो प्रोसेस कहाँ चाहिँ पुग्यो अहिले?
भन न। ए त्यो कुरा त गरिरहेको छु नि, प्रोसेसमा छ क्या बाबु। अब बाबु यसो कहिले जान्छु जस्तो कहिले जान्न जस्तो गऱ्यौ, त्यही अनुसारको मिलाइरहेको छु क्या, चिन्तै नगर न।
ए हे, भनेपछि प्रोसेसमै छ।
छ।
कतै मेरो चक्करमा तपाईँ आफै त विदेश जान लाग्नु भएको त होइन नि आन्टी?
म त के कुरा गर्छु बाबु, अब छोराले अस्ट्रेलियाबाट बोलाइहाल्छ, अब उसले अब उता अब टेन्सन छैन, अब टिकट सिकट सबै काटिन्छ, फुत्त जान्थ्यो नि म त। तिमीलाई पठाउन चिन्ता छ कि मलाई, कसरी हुन्छ दिदीको छोरालाई पनि बाहिर पठाउँ, अलि 2-4 वर्ष कमाएर फेरि पुरानो घरबाट नयाँ घर बनायो भने कति राम्रो हुन्छ नि त।
ए हो नि है आन्टी।
त्यही भएर क्या बाबु, त्यही प्रोसेसमा छु नि तिम्रो लागि।
ठिक छ आन्टी, ल प्रोसेस गर्दै गर्नु होला, फिक्स भयो भने मलाई भन्नु होला है आन्टी।
जाने दिन होइन बाबु, जानुपर्छ। अब तिमी जानलाई मन लगाएछौ, त्यही ठुलो कुरा हो, पैसाको चिन्ता नगर। ठ्याक्क अब ब्याङ्क ब्यालेन्स गरेर राखेको छु, अब भिजा लगाएपछि त
उडिहाल्नु।
उडिहाल्छु नि।
अब आन्टीले त्यो माया गरेर मेरो लागि गरेपछि त म जानै पर्यो नि होइन?
दिदीको छोरो नि मेरै छोरो त हो नि, गर्नु परिहाल्यो नि।
हो आन्टी, एकदमै ठिक छ आन्टी। थाकेर आउनुभयो होला, बिहानै बिहान मर्निङ वाक गरेर आउनु भएको छ होइन? हजुर रेस्ट गर्दै गर्ने, हामी यसबारेमा फेरि कुरा गरौँला नि।
ए हुन्छ बाबु, ल अहिले गएँ है, ल बाबु ल।
हस् हस् हजुर, एकदम। अचम्म लाग्छ आन्टीका कुरा सुन्दाखेरि, आन्टीलाई देख्दाखेरि पनि। पाँच पाँचवटा घर भएको मान्छेको हालत यस्तो छ, साडी लाएर मर्निङ वाक गर्ने पनि।
अर्जुन, अर्जुन, तिमीलाई एउटा कुरा सोधौँ,
के कुरा भन न?
के म तिम्रो र आमाको बोझ भएको हो?